नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। सुशासन नै सरकारको मुख्य एजेन्डा भएको प्रधानमन्त्री ओलीको भनाई। विगतमा देशका लगानीको वातावरण बिग्रिए पनि अहिले त्यस्तो अवस्था नरहेको दाबी। पूर्व राजा शाह कुनै पनि हालतमा राजा बन्न नसक्ने कांग्रेस महामन्त्री थापाको दाबी। शाह संवैधानिक राजा बन्न योग्य नरहेको जिकिर। नेपाल बारको अध्यक्षमा वरिष्ठ अधिवक्ता विजय मिश्र निर्वाचित, कानून व्यवसायीको हितमा काम गर्ने उल्लेख। 1 करोड 30 लाख युक्रेनीलाई तत्काल मानवीय सहायताको खाँचो रहेको राष्ट्रसङ्घको भनाई, सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायसँग अपिल। र ब्याट्सम्यानहरू चम्किएपछि नेपालले कुवेतलाई 6 विकेटले हरायो। कोसल र आसिफले बनाए अर्धशतक। अब समाचार विस्तारमा। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले तयारी बिनाका योजना बजेटमा राख्दा कार्यान्वयनमा समस्या देखिएको बताएका छन्। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिमा पौडेलले चालु आर्थिक वर्षमा बिना अध्ययनका करिब 11,000 योजनामा बजेट लोड गरिएका कारण कार्यान्वयनमा समस्या देखिएको बताएका हुन्। यता उद्योग वाणिज्य संघको साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकारको मुख्य एजेन्डा नै सुशासन र विकास भएको प्रश्न पारेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकार सुशासन र स्थिरताको लागि बनेको बताएका छन्। उद्योग वाणिज्य संघको साधारण सभालाई सम्बोधन गर्दै अहिलेको सरकारको मुख्य एजेन्डा नै सुशासन र विकास भएको बताएका हुन्। ओलीले अस्थिर सरकारका कारण मुलुकमा विगतका लगानीको वातावरण बिग्रिए पनि अब त्यस्तो अवस्थाको अन्त्य भएको बताएका छन्। साथै निजी क्षेत्रले दिएको सल्लाह सुझाव अनुसार सरकार चलेको र सरकारले ल्याएका अध्यादेशहरू सही रहेको र अर्थतन्त्र चलायमान हुन सघाउ पुग्ने उनको दावी छ।
त्यसैले जीविकामुखी भने पनि जीविकामुखी हुन सकेका छैन। उहिलेको उत्पादन ढाँचा, उहिलेको उत्पादन प्रणाली एउटा परिवार उत्पादनको युनिट हुने गर्थ्यो। अब त्यो परिवार उत्पादनको युनिट हुने त्यो परिस्थिति नै समाप्त भयो। अब त सामूहिक र ठुला प्रयासहरूबाट मात्रै अगाडि जान सकिने भयो। अब डिपार्टमेन्टल स्टोरहरू बढी चल्छन्, सटरहरू चल्दैनन्।
उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अनुशासित ढंगले स्रोत व्यवस्थापन गरेर आगामी आर्थिक वर्ष 2082-83 को बजेट ल्याउने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बिहिबारको बैठकमा अर्थमन्त्री पौडेलले स्रोत व्यवस्थापन गर्दै त्यसको परिचालन सही रूपमा नगरे अब अप्ठ्यारोमा पर्ने खतरा बढेको बताएका छन्। सांसदहरूले भूमिका विधि निर्माणसँगै विकास निर्माणमा समेत रहने बताउँदै पौडेलले विकास निर्माण र विधि निर्माणलाई समन्वयात्मक हिसाबले अघि बढाउनु पर्नेमा जोड समेत दिएका छन्।
हामी विधि निर्माणमा पनि छौँ र हामी विकास निर्माणमा पनि छौँ। विकास निर्माण र विधि निर्माणलाई समन्वयात्मक ढङ्गले नै सांसदहरूले चाहिँ त्यसका विधि निर्माण र विकास निर्माणका पक्षमा योगदान दिनुपर्ने चाहिँ अहिले भर्खरदेखि मान्यहरूको जिम्मेवारी हो भन्ने कुरामा म चाहिँ स्पष्ट छु। तर यसो गरिरहँदाखेरि हामीले हाम्रा विद्यमान संवैधानिक कानुनी बन्दोबस्तहरूलाई समेत ख्याल गरेर चाहिँ वास्तवमा विकास निर्माणमा सांसदहरूको भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा सोच्नुपर्ने आवश्यकता छ। अर्थ मन्त्रालयले यस विषयमा पनि विमर्श गरिरहेको र एउटा सार्थक निष्कर्षमा पुग्ने प्रयास गरिरहेको बेहोरा चाहिँ म यहाँ अवगत गराउन चाहन्छु। र अहिले मैले सभाज्यूसँग यति नै कुरा राखेर म फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि सुशासनको प्रश्नमा, स्रोत व्यवस्थापनको प्रश्नमा, विकास निर्माणका प्रश्नमा हामी चाहिँ अब एउटा चाहिँ यो बिन्दुमा आइपुगेका छौँ कि यदि हामी अनुशासित ढङ्गले।
त्यस्तै अर्थ मन्त्रालयका सहसचिव श्यामप्रसाद भण्डारीले बजेटलाई यथार्थपरक बनाउन अर्थ मन्त्रालयले लागिरहेको बताएका छन्।
उनले धेरै मन्त्रालयहरूले सिलिङ नपुगेको बताउने गरेको बताउँदै खर्चको स्थिर कमजोर भए पनि बजेट डिमान्ड उच्च रहेको बताएका छन्। बाइट। यता संसदीय समितिमा समेत अर्थमन्त्रीका कारण प्री बजेट छलफल हुन नसकेको बताइन्छ। ग्रेलिस्टमा पर्नुको जिम्मेवारी सरकारले नलिएको पनि आक्रोश व्यक्त गरेका छन्।
धेरै विषयगत मन्त्रालयहरूले चाहिँ हामीलाई सिलिङ पुगेन नि भन्ने छ। दुईटै पार्ट छ हजुर। यो वास्तवमा हामीले खर्च व्यवस्थापनमा अहिले खर्च हेऱ्यो भने करिब करिब अब 50%को हाराहारीमा छ यतिखेर होइन, तर डिमान्ड बजेटको माग चाहिँ जहिले पनि बढी नै छ। फेरि खर्चमा हाम्रो चाहिँ सुधार हुन सकेको अवस्था छैन, पुरै हामीले खर्च गर्ने अवस्था पनि छैन। एउटा मानसिकतै पनि कस्तो हो भने यतिको बनायो भने कम्तीमा यति यति पर्सेन्ट खर्च हो भने यतिसम्म धान्ला भनेर अलिकति एम्बिसियस लक्ष्य पनि राख्ने, खर्चका सीमाहरू पनि त्यसरी गर्ने भन्ने पनि हुँदो रहेछ। र केही केही हजुर म चाहिँ अब प्रदेशमा पनि आर्थिक मामिला मन्त्रालय 1.5 वर्ष जति चलाएर आएँ हजुर कोशीमा। त्यहाँ हेर्दाखेरि चाहिँ अब केही कुराहरू चाहिँ रकमान्तर गर्ने पछिका लागि पनि हाम्रो प्र्याक्टिस त्यस्तो रहेछ हजुर। र अघि सचिवले भनेको कुरो चाहिँ यो आयोजनाको रेडिनेस नै छैन हजुर। हामीले पहिले बजेटमा पारेपछि अनि अरू कुराहरू खोज्छौँ, त्यो हाम्रो समयमा सम्पन्न हुँदो रहेछ र पुँजीगत खर्च नहुने अथवा कार्यान्वयन हामीले पुरा नसक्नुको कारणमा एउटा मेजर कुरा चाहिँ छ।
यता संसदीय समितिमा समेत अर्थमन्त्रीका कारण प्री बजेट छलफल हुन नसकेको राष्ट्रिय सभा सदस्य घनश्याम रिजाल बताउँछन्। उनले ग्रे लिस्टमा पर्नुको जिम्मेवारी सरकारले नलिएको भन्दै आक्रोश व्यक्त गरेका छन्।
यो चाहिँ मन्त्रीज्यूकोले चाहिँ फेरि यहाँनिर आइसकेपछि अहिले हामीले सुन्यौँ मन्त्रीज्यूले भनेको कुरा ग्रे लिस्टमा पऱ्यो यो सरकारका कारणले होइन भनेर भन्नुभयो। योभन्दा अगाडिको सरकारमा को हुनुहुन्थ्यो? नेकपा एमाले थिएन? सबभन्दा धेरै मन्त्रालयको नेतृत्व गरेर नेकपा एमाले बसेको थिएन? त्यसको जवाफ दिनु पर्दैन? भर्खर छाडेको यो सरकार छाड्न साथै यो सरकार चाहिँ सरकारको नेतृत्वमा बसेको, सरकारको चाहिँ सहभागी हो कि होइन, पार्टनर हो कि होइन? कति महिना योभन्दा अगाडिको सरकारका कारणले ग्रे लिस्टमा परेको भनेर भन्नुभयो। स्रोत सुनिश्चित नभइकन बजेट चाहिँ हामीले चाहिँ लिएर आयौँ भनेर भन्नुभयो। राजस्वको चाहिँ एकदम चाहिँ महत्त्वकाङ्क्षी योजना लिएर आयौँ भन्नुभयो। उहाँ त हामीले सुनेको त उहाँ लगायतका मान्छे त योभन्दा अगाडिको बजेटमा पनि बजेट निर्माणको चरणमा पनि धेरै चाहिँ लामो छलफल गर्नुभएको छ नि। त्यसो भएको भएर यो संसदप्रति आउने र संसदप्रति आएर झुटो बोल्ने।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अर्थतन्त्र सुधारका लागि सरकारले गरेको प्रयास सकारात्मक रहे पनि युवाहरूको चाहना पूरा गर्न पर्याप्त नरहेको बताएका छन्। बिहिबार महासंघको 59औं वार्षिक साधारण सभा एवं उद्योग वाणिज्य दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू प्रतिकूलतामा अनुकूलता खोज्ने उद्यमी रहेको जिकिर गर्दै देशमै आशा जगाउनका लागि काम गरिरहेको बताएका छन्। देशभित्रै मर्यादित र उच्च ज्याला सहितको रोजगारीका अवसरहरू सृजना गर्न नसकेसम्म निराशालाई आशामा बदल्न नसकिने उनको भनाइ छ।
लगातारको प्रयत्नपछि पछिल्लो त्रैमासमा 5% आर्थिक वृद्धि भएको राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदनमा आएको छ। यो निकै नै सकारात्मक छ, तर हामी उद्यमी व्यवसायीको मनोबल अहिले पनि बढ्न नसकेको हामीले देशभरका करिब 240 संस्थाहरूसँग गरेको सर्वेक्षणमा चाहिँ देखाएको छ। यो प्रतिवेदन हामी छिट्टै सार्वजनिक पनि गर्नेछौँ। व्यक्तिगत रूपमा भन्ने हो भने सम्माननीय प्रधानमन्त्रीज्यू, म चाहिँ प्रतिकूल समयमा अनुकूलता खोज्ने उद्यमीको रूपमा वास्तवमा चाहिँ म एउटा चाहिँ उद्यमी चाहिँ हुँ। म निराश होइन, आशा छर्न चाहिँ चाहन्छु। अवस्था सुधारोन्मुख छ, तर हाम्रा युवाहरूको चाहना पुरा गर्न अहिलेको सुधार पर्याप्त चाहिँ छैन। जबसम्म हामी देशभित्रै मर्यादित र उच्च ज्याला सहितको रोजगारीमा अवसरहरू सिर्जना गर्न सक्दैनौँ, निराशलाई आशामा बदल्न चाहिँ सकिँदैन। अहिले व्याप्त।
त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले कोभिड-19 र भू राजनीतिका कारण अर्थतन्त्रमा दबावको सृजना भएको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभा तथा उद्योग दिवसका अवसरमा राजधानीमा आयोजित समारोहमा बोल्दै उनले ती चुनौतीलाई सामना गर्दै अर्थतन्त्रलाई लयमा फर्काउन र दिगो आर्थिक विकासको मार्गक्षेत्र कोर्न सरकार दृढ संकल्पित रहेको बताए। उनले उद्योग क्षेत्रको विकास सरकारको उच्च प्राथमिकतामा रहेको बताउँदै स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन गर्ने,
नेपाल सन् 2026मा अति कम विकसित मुलुकबाट स्तरोन्नति हुन गइरहेको सन्दर्भमा सहज र दिगो स्तरोन्नतिका लागि समेत नेपाल सरकार मुलुकका उद्योगी, व्यापारी, लगानी सम्बन्धी महसुस गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघ सरकारको महत्त्वपूर्ण साझेदारी हो। उद्योग व्यवसायको विकास र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सरकार र निजी क्षेत्र बीचको सहकार्य अपरिहार्य छ। हामी स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका जारी गरिसकेका छौँ। यसको स्वागत गर्दै महासंघले विज्ञप्ति समेत सार्वजनिक रूपमै जारी गरेको छ। महासंघले आफ्ना सदस्यहरूको समस्या सुझावहरू सरकार समक्ष पुर्याउने नीति निर्माणमा प्रक्रियामा रचनात्मक योगदान दिने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र पछिल्लो पटक नेपालको आर्थिक सुधारका लागि उच्चस्तरीय सुझाव आयोगमा पनि निजी क्षेत्रलाई सरकारले अत्यन्त महत्त्वका साथमा FNCCI, chamber of commerce.
त्यसैगरी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले अन्तर्राष्ट्रिय स्तरबाट आउने गरेका अनुदानहरू संकुचित हुँदै गएको बताएकी छन्। अन्तर्राष्ट्रिय स्तरबाट आउने अनुदान संकुचित हुँदै गएको र यो भूराजनीतिक कारणले अझै घट्ने सम्भावना रहेको उनको भनाइ छ। उनले उद्योग वाणिज्य महासंघले देशको अर्थतन्त्रलाई अघि बढाउन सघाउ पुर्याएको बताउँदै सबै नेपाली आर्थिक विकास र प्रगतिको आकांक्षी रहेको र आकांक्षीहरू निजी क्षेत्रको सक्रियता र सहभागिताबाट मात्रै हासिल गर्न सकिने उल्लेख गरिन्।
र वैदेशिक अनुदान र ऋणहरू चाहिँ पहिलाभन्दा कम हुन्छ भन्ने कुरा हामीले सबैलाई थाहा छ। यहाँ जति पनि तपाईँहरू बस्नु भएको छ, I don't think you need to look at any papers to think हाम्रो चाहिँ वैदेशिक सहायताको स्थिति पहिलाभन्दा कम छ र यो चाहिँ नराम्रो कुरा होइन। मैले आँकडाहरू हेर्दाखेरि 2046 सालमा 20 अर्बको हाम्रो बजेट हुँदा चाहिँ 50% वैदेशिक ऋण थियो भने 2081 सालमा खालि अनुदानको हिस्सा हाम्रो 18.6 खरबको बजेटमा 14.4% मात्रै थियो। र यसको चाहिँ दुईटा अर्थ छ। एउटा चाहिँ हामीले आफ्नै राजस्व सङ्कलन पनि बढाएर गयौँ, हाम्रो ट्याक्स बेस पनि बढेर गएको छ। र अर्को चाहिँ यो पनि हो कि अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको अनुदानहरू आइरहन्थ्यो त्यो अहिले सङ्कुचित भएर गएको छ र अझै पनि because of Jio politics यो अझै घट्ने भन्ने चाहिँ हाम्रो सम्भावना।
उनले पुँजीगत खर्च बढाउन जरुरी रहेको र त्यसका लागि सरकार कटिबद्ध रहेको समेत बताइन्। नेपाल नेटवर्क टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व राजा ज्ञानेन्द्र शाह कुनै पनि हालतमा संवैधानिक राजा बन्न नसक्ने टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले शाहलाई धोएर जति सफा गरे पनि संवैधानिक राजा बन्न योग्य नरहेको बताएका छन्। नेपाली कांग्रेसले लामो सङ्घर्ष र अनुभवका आधारमा संवैधानिक राजा राख्न नसक्ने निर्णयमा पुगेको जिकिर गर्दै थापाले पूर्व राजा शाहले निर्मल निवासमा बसेर उत्पात मचाएको आरोप लगाउँदै नारायणहिटीमा भए के गर्थे होलान् भन्दै प्रश्न गरेका छन्।
नेपालको राजा कसैले पनि धोएर जति सफा गरेर त्यसलाई धोयो भने पनि उसलाई कसैले पनि संवैधानिक बनाउन सक्दैन। नेपाली कङ्ग्रेस पार्टी लामो अनुभव गरेर त्यो निर्णयमा पुगेको हो। निर्मल निवासमा बस्दाखेरि त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई खोजेर ल्याएर हाम्रै क्षेत्रमा बस्नुहुन्छ नवराज सुवेदी, उहाँ त मलाई त भोट पनि हाल्नुभएको जस्तो लाग्छ मलाई। उहाँ सुतेर बसेको नवराज सुवेदी राजालाई गाली गरेर किताब लेख्दै थियो अस्तिसम्म, खोजेर ल्याएर निर्मल निवासमा बस्दा यस्तो उत्पात मचाएकोले अहिले नारायणहिटीमा भएको भए के गर्थे होलान्?
जनताले छानेका प्रतिनिधि देश चलाउन सक्षम रहेको महामन्त्री थापाको दावी छ। फरक प्रसङ्गमा बोल्दै महामन्त्री थापाले पार्टीको महाधिवेशन तोकिएको समयमा हुने भन्दै कोही पनि अलमलमा नरहन आग्रह गरे। 2083 सालको मङ्सिरभित्र पार्टीको महाधिवेशन भइसक्ने पनि उनको दावी छ। उनले पार्टीमा नेता बलियो र कार्यकर्ता कमजोर बन्दै गएका कारण असन्तुष्टि रहेको भन्दै संगठन निर्माणमा जुट्न समेत पार्टी कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। महामन्त्री थापाले कांग्रेस एमाले नेतृत्वको संयुक्त सरकारले चाहे जस्तो उपलब्धि दिन नसकेका कारण आफू सधैँ प्रश्न गरिरहेको जिकिर गरेका छन्।
नेपाल बार एसोसिएसनको अध्यक्षमा वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रकाश मिश्र निर्वाचित भएका छन्। मिश्र 5052 मतसहित निर्वाचित भएका हुन्। उनका प्रतिस्पर्धी वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले 2621 मत प्राप्त गरेका छन्। नेपाल बारको चुनावमा मिश्रको प्यानलबाट 25मा सबै 25 जना निर्वाचित भएका छन्। बार अध्यक्षमा विजयी भएसँगै पत्रकारसँग कुराकानी गर्दै नवनिर्वाचित अध्यक्ष मिश्रले जितसँगै जिम्मेवारी थपिएको र जिम्मेवारीसँगै गम्भीर बनेर अघि बढ्ने बताएका छन्। स्वतन्त्र र स्वच्छ न्यायपालिकाको स्थापना, विकृतिविहीन न्यायपालिका, राम्रा न्यायकर्मी, भ्रष्टाचार मुक्त न्यायपालिका, संविधानको आवश्यक संशोधन आफ्नो प्राथमिकतामा रहेको उनको भनाइ छ। कानुन व्यवसायीहरूलाई तालिमको व्यवस्था, लयर्स सेकेन्डरीको स्थापना, समुचित कानुनी शिक्षाको व्यवस्था र नेपाल बार एसोसिएसनमा महिला र युवा कानुन व्यवसायीहरूको मूल प्रवाहमा आउने क्रम सुरु गर्ने उनले बताए। त्यस्तै नेपाल बारको समग्र कार्यप्रणाली परिवर्तन गर्ने कुरा आफ्नो प्राथमिकतामा रहेको उनको भनाइ छ।
राम्रै अनुभव गरिरहेको छु। यस्तो हजारौँ कानुन व्यवसायीहरूको अपार माया स्नेह पाउँदाखेरि हर्षले गदगद भएको छु। साथसाथै जिम्मेवारी बोध भएको छ, त्यसले गर्दाखेरि गम्भीर बन्न पनि बाध्य छु। प्राथमिकता स्वतन्त्र न्यायपालिकाको सच्चा अर्थमा स्थापना, स्वच्छ न्यायपालिका, विकृतिविहीन न्यायपालिका, राम्रा न्यायकर्मीहरू, सेवक रूपमा काम गर्ने सम्पूर्ण राष्ट्र सेवकहरूको अपेक्षा, भ्रष्टाचार मुक्त न्यायपालिका, संविधानको समयबद्ध संशोधन, त्यस पछाडि हामीले गर्नुपर्ने कानुन व्यवसायहरूलाई अध्ययन तालिमको व्यवस्था, लयर्स एकाडेमीको स्थापना, समुचित कानुनी शिक्षाको बन्दोबस्त।
नवनिर्वाचित अध्यक्ष मिश्रले व्यक्तिगत महत्वाकांक्षाभन्दा माथि उठेर कानुन व्यवसायीहरूका लागि काम गर्ने प्रतिबद्धता पनि जनाएका छन्। सम्पूर्ण खोला मापदण्ड खारेजीको माग गर्दै भूमि अधिकार संरक्षण समितिले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा भूमि अधिकार संरक्षण समितिको आह्वानमा उपस्थित भई विरोध प्रदर्शन गरिएको हो। उनीहरूले जनतालाई उठेबास गर्ने गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेज गर, जनताको सम्पत्तिको हक कायम गर जस्ता नारा लगाई विरोध जनाएका हुन्। विरोध कार्यक्रममा बोल्दै धोबी खोला करिडोर प्रभावित मूल समितिका अध्यक्ष ऋषिराम बस्यालले नदी किनारको 20 मिटर क्षेत्र छोड्नुपर्ने फैसला सर्वोच्च अदालतले मनगढन्ते रूपमा गरेको आरोप लगाएका छन्।
सरकारले क्षतिपूर्ति दिने भन्ने कुरा हामीले विभिन्न ठाउँका तीनकुने लगायत विभिन्न ठाउँका उदाहरणहरूलाई हेऱ्यौँ भने हामीलाई प्रश्न हुन्छ। मानौ एकछिनको लागि यो जग्गाको अहिले सरकारी मूल्याङ्कन भनेको 30 लाख रुपियाँ होला, यहाँनिरको हामीहरूको जग्गाको 30 लाख होला, तर यो 3 करोडले पाइँदैन यो जग्गा। भनेपछि सरकारले सरकारी मूल्याङ्कन अनुसार दिने पैसा कति दिन्छ, त्यो पनि कहिले दिन्छ, र त्यसमा पनि कर काटेर दिन्छ, लाभ कर काटेर भन्दा त हामीले पाउने क्षतिपूर्ति भने जुन पाउँछौँ त्यसको कुनै औचित्य छैन। त्यसले हामी यहाँबाट विस्थापित भयो भने कहीँ गएर हामी सेटल हुन सक्दैनौँ।
उनले यो समस्या काठमाडौँ उपत्यकामा मात्रै देखिए पनि नेपालभर लागू भए करोडौं जनता विस्थापित हुने बताउँदै मापदण्डका नाममा सरकारले आतंक मचाएको आरोप लगाएका छन्। पाल्पा सदरमुकाम तानसेनमा जारी दोस्रो तानसेन महोत्सव हावाहुरी र वर्षाका कारण प्रभावित बनेको छ। बुधबार रातिको हावाहुरी सहितको वर्षाका कारण महोत्सव प्रभावित हुन पुगेको हो। बुधबार कार्यक्रमको तयारी भइरहेका बेला अचानक वर्षा र हावाहुरी चलेपछि महोत्सवमा भागदौड समेत मचिएको थियो। असिनासहित वर्षा भएपछि महोत्सव हेर्न भेला भएका हजारौं बालबच्चादेखि बुढापाका बीच भागदौड मचिएको थियो। वर्षाकै कारण सांस्कृतिक कार्यक्रम स्थगित गरी आज सञ्चालन गर्ने तयारीमा आयोजक थिए। तर बुधबार राति 1 बजेबाट चलेको ठूलो हावाहुरी र वर्षाका कारण महोत्सव स्थलमा बनाइएका स्टेज, स्थल, प्रवेशद्वार ढलेका छन्, जसले गर्दा महोत्सव नै अनिश्चित बनेको हो। महोत्सव स्थलमा राखिएका विभिन्न स्टलका सामान समेत हावाले उडाएको व्यापारीहरूको भनाइ छ। हावाहुरीले करोडौंको क्षति भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको हो। वर्षा र हावाहुरीका कारण महोत्सव स्थलमा ठूलो क्षति पुगेकाले पुनः नयाँ संरचना निर्माण गरेर मात्र महोत्सव सञ्चालन गर्ने तयारी आयोजक तानसेन नगरपालिकाले गरेको हो। महोत्सव यही चैत्र 22 गतेदेखि सुरु भई वैशाख 3 गतेसम्मका लागि तय भएको थियो। जौलाखेलस्थित सदर चिडियाखाना नयाँ वर्ष 2082 सालदेखि बेलुका 8 बजेसम्म सञ्चालन हुने भएको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीले जनताको माग अनुसार आगामी वैशाख 1 गतेदेखि चिडियाखानामा बेलुका 8 बजेदेखि सञ्चालन गर्ने निर्णय भएको जानकारी दिएका छन्। त्यसका लागि राष्ट्रिय प्रकृति संरक्षण कोषको बोर्डबाट निर्णय गरी आवश्यक तयारी र प्रक्रिया अगाडि बढेको मन्त्री ठकुरीले बताए। चिडियाखाना हाल बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालन हुने गरेको थियो। यसैबीच सदर चिडियाखाना साँगुरो भएकाले विस्तारका लागि सूर्य विनायकमा खुल्ला चिडियाखानाको प्रावधान अनुसार आवश्यक काम भइरहेको उनले बताएका छन्। अब अर्थ समाचार। नेपाली बजारमा बिहिबार सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार सुनको मूल्य तोलामा 5,700 रुपैयाँले बढेको हो। बिहिबार यससँगै छापावाल सुनको मूल्य तोलामा 1,81,100 रुपैयाँ कायम भएको छ। अघिल्लो दिन सुनको मूल्य तोलामा 1,75,400 रुपैयाँ कायम भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। बुधबार 1,835 रुपैयाँमा कारोबार भएको चाँदी आज 65 रुपैयाँले बढेर 1,900 रुपैयाँमा कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा 1 करोड 30 लाख मानिसलाई तत्काल मानवीय सहायताको आवश्यकता रहेको मानवतावादी मामिलाका लागि राष्ट्रसङ्घीय उपमहासचिव टम फ्लेचरले बताएका छन्। युक्रेनीहरूको अवस्थाबारे सुरक्षा परिषदलाई जानकारी दिँदै संयुक्त राष्ट्रसङ्घका राहत प्रमुखले अन्तर्राष्ट्रिय समुदायलाई सहयोग र समर्थन गर्न आह्वान गरेका हुन्। उनले द्वन्द्वरत पक्षले अन्तर्राष्ट्रिय कानून अनुसार नागरिकको रक्षा गर्नुपर्ने विषयमा समेत जोड दिएको बताइएको छ। उनका अनुसार रुस युक्रेन युद्धका कारण लगभग 37 लाख युक्रेनी विस्थापित भएका छन् भने 7 लाख शरणार्थी बनेका छन्। यसैगरी रुसले कब्जा गरेका डोनेट्स्क, खेर्सन, लुहान्स्क र जापोरिजियाका अनुमानित 15 लाख नागरिकसम्म पुग्न असमर्थ रहेको मानवीय सहायता कर्मीहरूले बताएका छन्। बढ्दो आवश्यकताका बावजुद युक्रेनमा 2 अर्ब 60 करोड अरब डलर राष्ट्रसङ्घीय नेतृत्वको मानवीय प्रतिक्रिया योजनाले आवश्यक कोषको 17% मात्र प्राप्त गरेको जनाएको छ। यता रुसी राजदूत भासिली नेबेन्जियाले युक्रेनी मिडियाले आफ्नो देशलाई जानाजान शान्ति प्रयासलाई कमजोर पार्ने देशको रूपमा चित्रण गरिरहेको गुनासो गरेका छन्। यसैबीच संयुक्त राष्ट्रसङ्घका लागि युक्रेनका स्थायी प्रतिनिधिले आफ्नो देशमा भएको आक्रामक कार्यका लागि रुस जवाफदेही बन्नुपर्ने बताएका छन्। अब खेल समाचार। हङकङमा जारी 4 देशीय T20I series अन्तर्गत दोस्रो खेलमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। बिहिबार नेपालले कुवेतलाई 6 विकेटले हराएको हो। यसअघि नेपालले मलेसियासँग 166 रनको लक्ष्य पूरा गरेको थियो। कुवेतले दिएको 186 रनको लक्ष्य नेपालले 18.5 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि कुशल भुर्तेलले शानदार इनिङ खेले। उनले 50 बलमा 81 रन बनाए। आसिफ शेखले 38 बलमा 53 रन जोडे। दिपेन्द्र सिंह ऐरीले 12 बलमा 31 रन बनाए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको कुवेतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 185 रन बनाएको थियो। कुवेतका लागि ओपनर क्लेन्टो एन्टोले सर्वाधिक 41 रन जोडे।
मेट भर्सरले 28 बलमा चौका र 2 छक्का हानेर 35 रन जोडे। बिलाल ताहिरले 32, रबिजा सान्दरोबनले 26 र उस्मान पटेलले 13 रन जोडे। नेपालका लागि सोमपाल कामीले 3 र नन्दन यादवले 2 विकेट लिए। त्यसैगरी ललित नारायण राजवंशी र कुशल भुर्तेलले 1-1 विकेट लिए। पहिलो खेलमा बुधबार नेपालले कतारलाई 8 विकेटले पराजित गरेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुशासन नै सरकारको मुख्य एजेन्डा भएको प्रधानमन्त्री ओलीको भनाई। विगतमा देशमा लगानीको वातावरण बिग्रिए पनि अहिले त्यस्तो अवस्था नरहेको दाबी। पूर्व राजा शाह कुनै पनि हालतमा राजा बन्न नसक्ने काङ्ग्रेस महामन्त्री थापाको दाबी। शाह संवैधानिक राजा बन्न योग्य नरहेको जिकिर। नेपाल बारको अध्यक्षमा वरिष्ठ अधिवक्ता विजय मिश्र निर्वाचित। कानुन व्यवसायको हितमा काम गर्ने उल्लेख। 1 करोड 30 लाख युक्रेनीलाई तत्काल मानवीय सहायताको खाँचो रहेको राष्ट्रसङ्घको भनाई। सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायसँग अपिल। र ब्याट्सम्यानहरू चम्किएपछि नेपालले कुवेतलाई 6 विकेटले हरायो। कुशल र आसिफले बनाए अर्धशतक। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई सकियो। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।